1 लाखको मान्छेलाई कसैले पनि देख्नु भएको छैन। भेट्यो भने त 1 लाख पो आउँछ त फोटो। ल हानौ न छिटो, यहाँ 20 मिनटको मात्रै समय छ। 40 मिनटको बनाएर आएको थिएँ, 20 मिनटको समय दिएर बर्बाद गरे। सर यो राख्दिनँ, यहाँ मान्छे हराएको छ कि कता गयो खोइ, यो पनि राख्दिनँ है। तपाईँहरूले देख्नुभयो त्यो मान्छेलाई, त्यसले सेतो सर्ट लगाएको छ। अब मिल्न पो गयो त घाँटे, कालो जुत्ता लगाएको छ। अब कसरी मिलो? गलबन्दा टोपी पनि मिल्न गयो। ओए त्यो अर्काको सूचना टाँगेर मर्ने, सिङ्गल सिङ्गल आइज। मैले त आफैले आफैलाई खोज्दै पो आएर छु त गाँठी, आफैले आफैलाई खोजेर कसरी भेटिन्छ? ठिक छ, यहाँ कार्यक्रममा आयो भएर मात्रै 25। धन्यवाद। आदरणीय इको आयो, उपस्थित हुनुभएका भएका इको आयो। यो इको नहालिदिनु न, न न इकोले काम बिगार्छ र हेर्नुहोस्। एकपल्ट यही भालुबाङको कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आएर चाहिँ भाषण गर्न थाल्नु भएछ। अनि उहाँले चाहिँ मनी निश्चित रूपमा सबैलाई नमस्कार कार कार, म पुष्पकमल दाहाल हाल हाल। त्यही भएर इकोले काम बिगार्छ, इको नहालिदिनु होला। सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय टिकट काटेर भित्र छिर्नुभएका आमा बुबा दिदी बहिनी दाजुभाइ तथा फोकटमा भित्र छिर्नुभएका फोकट लालहरू, मलाई थाहा छ कोही पनि फोकटमा छिर्नु भएको छैन, सबै टिकट काटेर आउनु भएको छ, सबै टिकट काटेर आउनु भएको छ। 20 मिनटको समयमा चाहिँ धेरैलाई म सम्झिन्न, हाम्रो यहाँको विराज दाई हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। उहाँले बोलाउनु भयो नि त, उहाँलाई त सम्झिन परिहाल्यो। उहाँ चाहिँ मोडल पनि हो, नायक पनि हो, गायक पनि हो, केटीहरूको लायक पनि हो फेरि हेर्नुहोस्। अनि हाम्रो विनोद दाई, हिरा दाई, किरा दाई भन्छु म उहाँलाई, माया गरेर किरा दाई भन्छु। पहिला मोटो हुनुहुन्थ्यो, अहिले चाहिँ दुब्लाउनु भएछ। उहाँलाई तिनवटा कुराले बिगारेर हेर्नुहोस्, केटा मान्छेलाई बिगार्ने भनेको तिन कुरा, कोदोको सुप, गाँजाको धुप, ज्योति मगरको रूपले। केटाहरू बिगार्ने भनेको त्यति कुराले हो। त्यही भएर दाजु माइन्ड नगर्नु है। अनि हाम्रो विनोद जीसी दाई हुनुहुन्छ, उहाँ चाहिँ कविता लेख्नमा एकदम खप्पिस हुनुहुन्छ। केटीहरू भेट्यो कि कविता लेखिहाल्नुहुन्छ। दाई कविता लेखेर केटी पटिन्न, केटी पटाउनु त चेक लेख्नुपर्छ, चेक चेक छ केही छैन। अनि यता हाम्रो शेषमणि दाई हुनुहुन्छ, हाम्रो बाँसुरी दाई के अरे एमबी दाई हुनुहुन्छ। अनि यता हाम्रो जयदेव कोटा, ज्योति मगर। धेरै ज्यूहरूलाई म सम्झिन चाहन्न, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि ज्यू, सबैलाई, सबै ज्यूहरूलाई एकमुष्ट रूपमा मेरो नमस्कार। धेरै ज्यूहरूलाई सम्झ्यो भने हिजो नाइटमा आएको जिउ दुखेर मर्न लाग्छु, जिउ च्याप्दिने कोही पनि छैन। ज्योति मगरलाई जिउ च्याप्दिनुहोस् भनौँ भने उहाँकै जिउले थिच्ला भन्ने डर छ। मेरी आमै, ज्योति मगरले लगाएको कपडा कति छोटा, ज्योति मगरले लगाएको कपडा कति छोटा, कपडा मात्रै छोटा भए त हुन्थ्यो नि मेरी आमै, साप्रा कति मोटा। केही छैन, त्यही भएर उहाँलाई जिउ च्याप्दिन नलाउने। अब मैले सबैलाई चिनजान गराएँ, अब मेरो परिचय पनि गर्नु पर्यो। मेरो परिचय दिने तरिका चाहिँ फरक छ हेर्नुहोस्। बाजे बोईको लागि म नाति हो, मलाई चिन्नुभयो? एकछिन है, चिन्नुभयो? कस्तो नचिने होला, सलमान खान के ज्यान हेरेरै चिन्न पर्ने। बाजे बोईको लागि म नाति हो, बाबाआमाको लागि छोरा हो। वाह, आफै सुरुवात। बाजे बोईको लागि म नाति हो, बाबाआमाको लागि छोरा हो, दाइ दिदीको लागि भाइ हो, साथीहरूको लागि यार हो, ज्योति मगरको लागि प्यार हो। हो हो। अब फेरि यो आफ्नै ससुराली गाउँमा आएपछि यहाँहरूले नचिन्ने कुरो हुन्न।
म जहाँ गएँ त्यही ससुराली हेर्नुहोस्। आज आएर थाहा भयो भालुबाङ पनि मेरो ससुराली रहेछ। कसरी यो भटभटी माइलालाई हामीले चिनेकै छैनौँ, यो मान्छे कसरी भालुबाङको ससुराली भयो भनेर यहाँहरूले सोच्नु होला, एकदम ध्यान दिएर सोच्नु होला। ससुराली हो रहेछ, थाहा भइहाल्यो। बिहान आएर होटलमा सुतेको थिएँ, कानमा आएर लामखुट्टेले ज्वाइँ ज्वाइँ गर्छ हेर्नुहोस्। अनि अब मेरो ससुराली हो रहेछ कि होइन रहेछ? अब स्टेजमा आइसकेपछि त गीत त गाउनु पर्यो। जयदेव कोटाले गीत गाउनुभयो, प्रेम विवश घरतीले गीत गाउनुभयो। कस्तो राम्री यार, ज्योति मगर त के रमा भन्दा त गीत गाएर जानुभयो। म पनि गीत गाउँछु, गाउने हो, मजाले गाउने हो। वनको काफल वनको चरीलाई जयदेव कोटा फेर्छन्, दिनका दिन तरुनी एउटा पनि छैन आफूलाई। बल गरेर त्यो मन यता जोड भन्दिन म, मेरो लागि तिम्रो पोइ छोड भन्दिन म, तर रक्सी खाएर तिमीलाई सधैँ कुटिरहन्छ भने उहीसँग टाँसिएर बस भन्दिन म। म त खत्रै गाएको नि हेर्नुहोस्, गीत गाउने हो नि 3 दिनमा भ्याइन्न, खत्रै। म भन्दा पनि खतरा मेरो हजुरबाउ हेर्नुहोस्। हजुरबाउ चाहिँ एक दिन त्यो 3 तला माथिबाट खसेर हात भाँचिएछ। अनि त्यो क्रिकेट खेलाडी धोनी छ नि, धोनी, उसको हात लिएर हालिदिएको। अहिले त हाम्रा हजुरबाले दिनकै छक्का हान्छन् हेर्नुहोस्, त्यस्तो खतरा। फेरि हजुरबाउभन्दा पनि खतरा मेरा बाउ हेर्नुहोस्। बाउले चाहिँ घाँस काट्दाखेरि रुखबाट खसेर प्याट्टै भुँडी फुटेछ, भैँसीको भुँडी लिएर हाल्दै अहिले त दिनको 10 माना दुध दिन्छन् बाउले। कम हो, 10 माना, 10 माना। बाउभन्दा पनि खतरा ट्यालेन्ट फेरि म हेर्नुहोस्, कस्तो ट्यालेन्ट भन्नुहुन्छ भने अरू जन्मिँदाखेरि पुरा गरेर रोएर जन्मिन्छन्, म चाहिँ पुरै अर्डर गरेर जन्मेँ। के अर्डर गरेर जन्मेँ भन्नुहुन्छ भने चाउचाउ। म जन्मिँदा पुरा चाउचाउ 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 भनेर जन्मेछु हेर्नुहोस्। अनि म जन्मेको 5 वर्षपछि मेरी आमैले मलाई स्कुल भर्ना गर्न खोजिदिनु भयो। अनि मैले भने, ए आमै, म स्कुल पढ्न जान्न, मलाई घरमै चाउचाउ ल्याइदिनुहोस्, म चाउचाउ खाएर घरमै बसेर पढ्छु भने। अनि मेरी आमाले मलाई मन्टाउँदै लगेर मन्टेश्वरीमा भर्ना गरिदिनु भयो। त्यही भएर अझै पनि तपाईँ हाम्रो छोराछोरीले पढ्ने स्कुलको नाम मन्टेश्वरी भन्ने चलन छ। अनि त्यस्तो प्रकारको ट्यालेन्ट हेर्नुहोस्। अनि स्कुल गइन्थ्यो, स्कुलमा चाहिँ मिसले सोध्नुहुन्थ्यो, बाबु तिमी ठुलो भएपछि के भन्छौ भन्नुहुन्थ्यो। म भन्छ बेहुला भन्छु भनिदिन्थ्यो हेर्नुहोस्। होइन त्यस्तो भन्न खोजे होइन कि तिमी ठुलो भएपछि तिमीले तिम्रो आमा बाबुलाई के दिन्छौ भन्नुहुन्थ्यो। मैले भन्थेँ बुहारी दिन्छु भन्थेँ हेर्नुहोस्। त्यस्तो भन्न खोजे होइन कि तिम्रा बाबुआमाले तिमीबाट के चाहने भने नाति नातिना, त्यस्तो होइन। तिम्रा बाबुआमाले ठुलो भएपछि के आश गर्ने भने सन्तानले डाँडा काँडा ढाकुन् भन्ने आश गर्ने। त्यस्तो प्रकारको प्रश्न चाहिँ गर्थेँ म। अनि ल भन त, सर आएर सोध्नुहुन्थ्यो, ल भन 5 पछि कति आउँछ भनेर सोध्नुहुन्थ्यो। अनि मैले भन्थेँ 5 पछि 6 7 8 आउँछ मिस, 6 7 8 पछि कति आउँछ भनेर सोध्नुहुन्थ्यो। 9 10 आउँछ, 9 10 पछि कति आउँछ, गुलाब मिसी बासा आउँछ भनिदिन्थ्यो हेर्नुहोस् म। अनि काल कति किसिमका हुन्छ भनेर सोध्नुहुन्थ्यो। मैले भन्थेँ 5 किसिमका, के के हो भनेर सोध्नुहुन्थ्यो। वर्तमान काल, भविष्यत काल, भूतकाल, अनिकाल, ढकाल। यसरी यस्तो ट्यालेन्ट, यस्तो प्रकारको ट्यालेन्ट हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ अनि हेड सर आएर सोध्नुहुन्थ्यो, ल सबैले आफ्नो गर्लफ्रेन्डको नाम लेखेर दिने भन्नुहुन्थ्यो। सबले चाहिँ गर्लफ्रेन्डको नाम लेखेर बुझाइसक्दा म जुरुक्क उठेर सर थप कपी भन्थेँ हेर्नुहोस्। अनि त्यस्तै गर्दा गर्दै चाहिँ अब हुर्किँदै गयो, ठुलो भएपछि पढ्न पनि छोड्यो। अनि राति कसैको काँक्रा चोर्न जान्थ्यौँ, कसैको चाहिँ मुला चोरेर खान्थ्यौँ। अब कति बज्यो भन्ने त थाहा हुने थिएन, घडी पनि हुने थिएन, मोबाइल पनि हुने थिएन, राति भएको हुन्थ्यो। अनि ढुङ्गा टिपेर काइँली आमाको टिनको छानोमा ड्याङ्ग हान्थ्यो। अनि काइँली आमा उठेर, ओइ कोही हो आधा रातिसम्म अर्काको टिनको छानोमा ढुङ्गाले हान्ने, 3-3 बजेसम्म ढुङ्गाले हानेर बसेका छन् भन्छन्। ओहो साथी 3 बजे चाहिँ घर जाउँ भनेर हामी घर जान्थ्यौँ हेर्नु। त्यसरी बाल्यकाल बित्दै गयो। अनि बित्दै गयो। अब यहाँ चाहिँ स्वास्नी लिएर आएको, स्वास्नी कता हराइ कता।
मेरो स्वास्नी त्यता आएको कि खोजिदिनु पर्यो। भटभटीको स्वास्नी म कविताको पाराले भन्छु, यहाँहरूले चाहिँ खोजिदिने जिम्मा। मेरी स्वास्नी कस्ती छ त भटभटे माइलाको स्वास्नी? सुरुदेखि कविता भन्छु भने पारिबाट सविता बहिनी रिसाइन फेरि। मेरी स्वास्नी बिहे गर्न भनी केटी हेर्न गइयो, पहिलोपल्ट हेरिकीले हल्का कपाल काटेकी रहेछ, दोस्रो पल्ट हेरिकीले दुई चुल्टी बाटेकी रहेछ, तेस्रो पल्ट हेरिकीलाई त साँच्चै बिहे नै गरे। बिहे गरेर घरमा लगेपछि थाहा भयो मोरिल त म कन्या हो भनेर ढाँटेकी पो रहेछ। तिनटा श्रीमान रहेछ अगाडिमा। त्यसै गरी मेरो दिनचर्या बित्दै गयो। ऊ बिहान सबेरै उठ्छ 9 बजे नै, कति छिटो उठ्दिरहेछ त। ऊ बिहान सबेरै उठ्छ 9 बजे नै मर्निङ वाक जान। ऊ मर्निङ वाक गएपछि मैले नै बनाउनु पर्छ चिया, मैले नै बनाउनु पर्छ खाना। आमा बाले नाति नातिनाको रहर गरेको पनि 10-10 वर्ष भइसक्यो। गाह्रो छ हौ मलाई। आमा बाउले नाति नातिनाको रहर गरेको पनि 10-10 वर्ष भइसक्यो। ऊ बन्छ स्लिम अनि भन्छ केटीले बच्चा पाउने दिन गइसक्यो। मेरी स्वास्नी पो स्वास्नी त, यो क्यामेरा खिच्ने दाइको त के स्वास्नी। एक दिन चाहिँ जाँड खाएर आएर चाहिँ ह्वास्स आयो गन्ध। मैले भने जाँड किन खाएकी? ऊ भन्छ जाँड खाएको होइन, ड्रिङ्क्स गरेको मन्द मन्द रे। हेर्नुहोस्, त्यति मात्रै कहाँ कसको बाइकमा चढेर आएर चाहिँ अनि मलाई रिस उठ्यो, ओए कसको बाइकमा चढेको भनेर सोधेँ। ऊ भन्छ मेरो बोयफ्रेन्डसँगै कलेज पढेको। अनि मलाई रिस उठ्यो, उसकै घरमा गएर भने केटाको घरमा, ओए मेरी स्वास्नी मन परेको भए लैजा। ऊ भन्छ स्वास्नी त तेरो हो, मेरो त गर्लफ्रेन्ड हो, तँ चाहिँ के हैजा। मलाई झन् रिस उठ्यो, उसको गाला उसको पड्काइदिएँ गाला। म काट्ने चाहिँ म काटेर हात चाट्ने चाहिँ त्यो साला। लास्टै रिस उठिरहेको छ भने हेर्नुहोस्। तर केही छैन, आज चाहिँ खुसी छु ज्योति मगर साथमा छिन्। एउटा कुरा चाहिँ अब उहाँलाई देख्ने बित्तिकै बल्छी धुर्बेले बोल्ने डायलग चाहिँ म बोलिदिन्छु। उहाँलाई देख्ने बित्तिकै चाहिँ उहाँले चाहिँ स्टेजमा आएर नमस्कार गर्दा अलि ध्यान दिनु होला भनिदियो। ए नमस्कार गर्दा चाहिँ ध्यान दिनु होला। अब यताबाट नमस्कार गर्दाखेरि अतिथिले ध्यान दिनु होला, अनि यताबाट नमस्कार गर्दाखेरि तपाईँहरूले ध्यान दिनु होला है हजुर, नत्र गाह्रो हुन्छ, यहाँ गाह्रो हुन्छ, गाह्रो हुन्छ। लामा लामा नाङ्गा है तिनका कपाल ठ्याइकट, आधी नाङ्लो आधी च्याङ्लो पाइन्ट माथि टाइसर्ट, निलो छ नि परेली त्यो पिपल पाते ओठ, नैटो मुनि झुम्का लाउने कस्तो फेसन आइछ। त्यही भएर कागज काट्ने बन्छ रोत, दाउरा काट्ने कैँची, कुखुरीले पाडो पाई छक्क परी भैँसी। साथी नागे बुढोले नि रातो कपाल पाल्ने, डिस्को क्याबिन भट्टी हुँदै दिउँसै इज्जत फाल्ने। ज्योति मगरको बैंस आयो जिबा के त ताक्छन्, ठिटी हेर्दै भालुबाङमा भौतारिँदै थाक्छन्। कलियुग करायो राम्री राम्री तरुनी मस्केर, फोटो खिच्ने दाइको होसै हरायो। म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री ज्योति नबनाऊ। पाइन्ट बनाऊ भगवान टाइट नबनाऊ, ज्योति बनाऊ भगवान मोटी नबनाऊ, झोली बनाऊ भगवान गोली नबनाऊ, उ त्यो दाइको टोपी जत्रो चोली नबनाऊ। हरायो नि नेपालको अस्तित्व, विदेशीकै फेसनमा मस्ती भो, अरे विदेशीकै फेसनमा मस्ती भो। म त डान्सर पनि हो नि, क्या नाच्न नआएर मात्रै हो। म गएर जहाँ नाचेँ त्यहाँ झारै नउम्रिने। हेर्नुहोस्, एक दिन पोखरामा गएर नाचेँ, पोखरामा झार उम्रिनुको सट्टा फेवा ताल जम्यो, त्यही भएर म नाच्नै छोडेँ। ज्योति मगरलाई भने होइन सरी है, जानुपर्छ नि त बेलुका। अब चाहिँ धेरै बोल्नुहुन्न किनभने अब यहाँहरू चाहिँ टाढा टाढा जानु छ, यसरी चाहिँ रमाइलो गर्नुपर्छ। बाँचुन्जेल जय सर हो, यो फोन हो हलो हलो गर्नलाई, जुन गाए पनि हुन्छ।
ल कुन गीत गाउँ?
ताली है यहाँहरूले, जो जसले ताली लाउनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। ल ल सुरु,
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलला, माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलला।
अर्को अब लास्ट अर्को ढिला गीतमा के
ढिला गीतमा
माइत जाने के भन्थे नि। ल।
अनि केटीको गीत मलाई गाउन लगाएर हुन्छ त?
हजुर पनि त केटी जस्तै हुनुहुन्छ।
ए
ल ल सुरु
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, माइतीको बाटो कोर्न लायो बरीलाई किन होला, माइतीको बाटो कोर्न लायो बरीलाई किन होला।
भयो, जानुस्, काम छैन।
Thank you.
अब लास्टमा जाँदा जाँदा चाहिँ अब यहाँ चाहिँ धुर्मुस त आउनु भएको छैन।
यसपालिको माघे सङ्क्रान्तिमा ससुराली गएको, सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, चोक्टा छुट्टै छ, छोइला छुट्टै छ। फोटो हान्न बिर्सिया छैन नि, फोटो चाहिँ हान्नु है। छोइला छुट्टै छ, कति छ, खाया छ फाल्या छ, खाया छ फाल्या छ। एक कटौना त भोलि बिहान पनि उप्रेको छ। राति फाल्न जानु पर्यो भनेर खोलामा गएको, पानी पनि छैन, ढुङ्गा पनि छैन। मेरो पालो पात टिपेर सोर्याक्क पार्छु भने त सिस्नाकै पात परेछ, सिस्नाकै पात परेछ।
हल्लाउनुहोस् हल्लाउनुहोस्, अझै अझै। तर मलाई हो कि ज्योति मगरलाई हो थाहा छैन। अब उहाँले गाएको गाई चटालिन्छ भन्ने गीतलाई चाहिँ मैले नाकबाट म्युजिक हालेको छु, यहाँहरूले पहिला पनि सुन्नुभएको होला।
गाई चटारिन्छ तरुनी देख्दा मन भटारिन्छ, टुङ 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 टुङ।
त्यसलाई चाहिँ अब अर्को गीत छ हेर्नुहोस्, हिन्दी हिन्दी। अब अर्को गीत छ हेर्नुहोस्, नेपाली। अब धेरै बोल्नुहुन्न किनभने यहाँहरू टाढो टाढो जानु छ अरे। कति 25 है, 25 भयो, माइ नपिरो बिना मोटुलाल दाइ। अब त्यो कारणले अब जाँदा जाँदै चाहिँ यहाँहरूलाई म के भन्छु भने ज्योति मगरको प्रस्तुति मजाले हेर्नुहोस्, मजाले रमाइलो गर्नुहोस्। यहाँ चाहिँ नाच्दाखेरि कोही पनि झगडा नगर्नु होला, बाँचुन्जेल मिलेर बस्नुपर्छ। हेर्नुहोस्, झगडा गर्नुहुन्न। कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। बाबा कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। हिजो भन्यौ अस्ति भन्यौ, आउने दिन त भोलि नै हो। बन्दुक देखाऊ या पेस्तोल, निशाना ताक्ने त गोली नै हो। कुलो नहर पनि जान्छ गन्तव्यमा पुग्ने त खोली नै हो। बेहुला त घोडामा छ, बेहुली बस्ने डोली नै हो। बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। ताली पनि मैले बजाएँ। हजुर, अब यति भन्दै मेरा केही टुक्काहरू यहीँ टुङ्गाउँछु। यदि केही ठाउँ गल्ती भएको भए यहाँहरूले मिलाएर सच्याइदिनु होला भन्दै अहिलेलाई चाहिँ चान्चुने त कहाँ जिम्माल बाउको छोरो, अँधेरोमा पाको भटभटे कालो छ कि गोरो। हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।